आज दिनाङ्क 18 तारिक 1 महिना 2022 को दिन अल्पसंख्यक समुदायको एक जरुरी सभा मन्सोङ सिन्कोना बगान अन्तर्गत लोअर मन्सोङ सिलोम गिर्जाघरमा बसिएका थिए। आजको सभामा अल्पसंख्यक समुदायको धेरै समस्याहरूबारे व्यापक रूपमा छलफल गरिए। साथै माइनोरिटी विकास बोर्डद्वारा निर्माण गरिएको रम्फू विभागको ब्यारेक निवासी सीता रनपैलीको नवनिर्मित घरको पनि माइनोरिटी विकास बोर्डको अध्यक्ष फादर सोलोमनको हातबाट रिबन काटेर उद्घाटन गरिएको थियो। आजको सभामा केन्द्रीय समिति अध्यक्ष फादर सोलोमन सुब्बाको विशेष रूपले उपस्थिति रहेको थियो। साथै युसिएमओ कालेबुङ जिल्ला अध्यक्ष सर्जन सुब्बा, सचिव लेखराज राई, युसिएमओ जिल्ला संयोजक फादर सुमन तामाङ, फादर डेभिड राई, सचिव डिडी मुखिया, थोमस खवास साथै अन्य प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो।
सबसे पहले तो मेरा नाम पास्टर सोलोमन लोहार, मैं मनसोङ कार्सियङ यूनिट का प्रेसिडेंट यूसीएमओ। आज 18 जनवरी को हमारा जो यूसीएमओ का मीटिंग हम लोग ने किए थे और उसमें हमारा जो पहाड़ी बोर्ड मेंबर, जो चेयरमैन जो फादर सोलोमन सर भी हम लोग का मीटिंग में आज उपस्थिति हैं और हम लोग ने बहुत सारे हम लोग का विषय में हम लोग बात किए हैं। और विशेषकर हम लोग का जो सिनकोना प्लांटेशन अंदर बहुत सारी बातें हम लोग का जो यूसीएमओ का अंडर में जो हम लोग का जो चर्च का अभी तक जो लैंड का लिए रजिस्ट्रेशन नहीं हुआ है और जो चर्च का लिए जो हम लोग का जितना भी फेंसिंग का काम होने चाहिए था वो भी नहीं हुआ है। और जो हम लोग का लिए जो ग्रेवयार्ड का लिए भी बहुत मुसीबत हम लोग को हो रहा है इधर। और मैं यही सरकार से मैं यही दरख्वास्त करना चाहता हूँ कि जो हमारा माइनॉरिटी जो मिनिस्टर साहब हैं उनसे मैं ये दरख्वास्त करना चाहता हूँ कि आप लोग इसके बारे में सोचकर हम लोग का लिए ये इतना आप लोग कर देने से हम लोग बहुत आभारी होंगे। और आने वाले दिन में हम लोग सरकार के पक्ष में रहकर हम लोग जो हमारा चीफ मिनिस्टर जो मैडम ममता जो बनर्जी मैम हैं उनके साथ में रहकर हम लोग पूर्णतः हृदय से हम लोग पार्टी में सपोर्ट कर कर हम लोग आगे बढ़ेंगे और अपना स्टेट के लिए हम लोग हर समय खड़ा होंगे। यही आप लोग को मैं दरख्वास्त करना चाहता हूँ। मैं प्रेसिडेंट जो यूसीएमओ ब्रांच प्रेसिडेंट के नाते में मैं ये कहना चाहता हूँ कि हम लोग पार्टी के पक्ष में रहकर हम लोग मदद करेंगे और हमारा यूसीएमओ के लिए आप लोग से हम लोग ये दरख्वास्त करते हैं कि आप लोग हमें सहायता करेंगे।
सर, तपाईँलाई विशेष गरी पहाडी माइनोरिटी बोर्डको तपाईँ एउटा चेयरम्यान पनि हुनुहुन्छ। यस जग्गामा आएर तपाईँले एउटा प्याकेजको कुरा गर्नुभयो है, कुन कुन समुदाय र कस्तो प्रकारको छ, अलिकति हामीलाई जानकारी गराइदिनु।
सम्पूर्ण कालिम्पोङवासी दर्शकवृन्दहरू जतिजनाले यो च्यानललाई हेर्नुहुन्छ, म फादर सोलोमनको तर्फबाट नमस्ते, जय मसीह। बडो आनन्द लागेको छ फेरि पनि यो मनसङ भेगमा आएर यसरी युसिएमओका सम्पूर्ण प्रतिनिधिहरूसित बसेर बातचित गर्ने मौका पाएका छौँ। कालिम्पोङ जिल्ला 2017 को फेब्रुअरीमा 14 तारिक घोषणा गरिएको थियो भने त्यही 14 तारिक फेब्रुअरी 17 तारिक 2017मा नै माइनोरिटी बोर्ड पनि यसलाई गठन गरिएको थियो माननीय मुख्यमन्त्रीद्वारा। र कालिम्पोङ जिल्ला घोषणा भएकै दिन हामी पनि साक्षी थियौँ र बडो आनन्द लाग्छ। जिल्ला घोषणा हुँदा हुँदै हामीले जिल्ला सँगसँगै एउटा बोर्ड पनि पायौँ र एकदम यसको तालमेल छ। र आज हामी यहाँनिर विशेष गरी हाम्रो युसिएमओको प्रतिनिधिहरू अति आदरणीय पास्टर गुरुजनहरू हुनुहुन्छ कालिम्पोङ भेगमा अनि कालिम्पोङको हाम्रो विभिन्न क्षेत्रहरूमा हाम्रो डिस्ट्रिक्ट एउटा कमिटी हुँदा हुँदै पनि ब्रान्च कमिटी सानो युनिटहरू पनि छन् अनि विभिन्न ठाउँहरूमा। यसको लागि हामीले माइनोरिटी बोर्डबाट अगुवाईदेखि नै हामीले यस क्षेत्रहरूलाई धेरै सहयोग पुर्याइराखेका छौँ विकासको कामहरूमा भने आउँदो दिनहरूमा पनि हामीले युसिएमओको लागि यो 2022को यसमा हामीले 45वटा घरहरू युसिएमओलाई प्रदान गरेका छौँ। यसको जिम्मेवारी आज हाम्रो प्रेसिडेन्ट सेक्रेटरीलाई जिम्मा दिएको छ भने उहाँहरूले कागे लदामदेखि लिएर हाम्रो गोरुबथान ब्लक 1, ब्लक 2, ब्लक 3 मा भएको सम्पूर्ण युसिएमओका प्रतिनिधिहरूको लागि नै उहाँहरूले बेनिफिसियरीहरूलाई काम गर्नुहुनेछ भने अन्य हाम्रो मुस्लिम समुदायहरूको लागि छुट्टै छ। अनि हाम्रो जति पनि हरिजन समाजहरू हुनुहुन्छ उहाँहरूको लागि र विभिन्न आठवटा समुदायको लागि पनि हामीले यस ठाउँमा छुट्टै एउटा घरको कोटा छुट्याएका छौँ।
हुन्छ, धन्यवाद सर, हामीसँग बात गर्नुभएको लागि। थप अरू केही जानकारी तपाईँले अहिले आउनेवाला दिनहरूमा प्लानिङ केही गर्नुहुँदैछ नि?
थप अन्य जानकारीहरू चाहिँ म तपाईँलाई यसरी दिन चाहन्छु। युसिएमओको अहिले हाम्रो कालिम्पोङ, दार्जिलिङ, अलिपुरद्वार र जलपाइगुडी गरेर चारवटा डिस्ट्रिक्टहरूमा 600 भन्दा बढी चर्चेसहरू हामीसँग समग्र छन्। अनि हामी पश्चिम बङ्गालमा चाहिँ यस्तो ठाउँमा बसेको छौँ, पश्चिम बङ्गालमा जहाँनिर चाहिँ अल्पसङ्ख्यकहरू सुरक्षित छन्। अन्य राज्यहरूमा हामीले हेऱ्यौँ भनेदेखिलाई माइनोरिटिजको सहुलियत कहिले पनि सरकारबाट प्राप्त भएको छैन। तर यति बेला चाहिँ हामी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले चाहिँ विशेष गरी यो माइनोरिटी अल्पसङ्ख्यकहरूलाई पनि धेरै माया गर्नुभएको छ र चर्चहरू विशेष त हाम्रो यो पश्चिम बङ्गालमा सुरक्षित छ। हामीले अरू जग्गा हेऱ्यौँ भनेदेखिलाई 25 डिसेम्बरकै दिन विभिन्न ठाउँहरूमा अन्य राज्यहरूमा क्रिसमस मनाउँदै गर्दा चर्चभित्र पसेर विभिन्न दङ्गा फसाद गर्ने कार्य गरे, तर हामी चाहिँ यहाँनिर एकदम हर्षोल्लासको साथमा मनाएर आयौँ। यो एउटा राज्यको नीति राम्रो भएकोले गर्दाखेरि पनि हो, यसको श्रेय चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीलाई जान्छ। त्यसकारण हामी धन्यवाद साथसाथ हामी प्रेयर गर्न चाहन्छौँ अनि साथसाथै हाम्रो माइनोरिटी मिनिस्टरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ उहाँहरूको माया र प्रेम र सपोर्टको लागि।